चुनावको हो हल्लामा हाम्रो जति पनि बुनियादी मुद्दाहरू छ त्यस मुद्दालाई नबिर्सियोस् भनेर हाम्रा खरसाङ क्षेत्रबाट स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङलाई उहाँलाई भोट हालेर तपाईले विजय गर्नुहोस्।
जसरी केन्द्र सरकारले चारवटा लेबर कोड लागू गरेर विभिन्न चिया बगान क्षेत्र र साथै सङ्गठित असङ्गठित क्षेत्रमा जुन प्रकारको कानुन लागू गरेको छ, त्यस कानुनलाई विरोध गर्नको निम्ति हामी तपाईँहरू समक्ष यस विज्ञान यात्रा सचेत गर्दै आइरहेका छौँ।
सुमेन्द्र तामाङलाई यस क्षेत्रका आसेङ, आङी, जोजो, नानाहरूले भारी मतले भोट दिनुपर्छ भनी हामी हार्दिक अनुरोध गर्दछौँ। लासो फ्याफुलो हामी हार्दिक अनुरोध गर्दछौँ। जुन प्रकारले यस बस्ती भेगमा वर्षौंदेखि राजनैतिक शोषण रहिआएको छ, यहाँको विकास कार्यहरूमा विभिन्न प्रकारको भ्रष्टाचार हामीले देख्दै आइरहेका छौँ। युवा साथै सचेत नागरिकहरूले गत 22 मार्चको दिन खरसाङबाट युवा उम्मेद्वार सुमेन्द्र तामाङलाई चुनावी मैदानमा खडा गरेका छन्। यहाँको राजनीतिक भयकम्पाट नेताहरूको झुटमुटको राजनीतिलाई अन्त गर्न अब युवा वर्ग नै सडकमा आउनुपर्छ भन्ने आह्वान गर्दै भोट योपालि सुमेन्द्रलाई हामी सम्पूर्ण युवा साथीहरूलाई साथै हाम्रा आमा बुवा, माइजू, मामा, काका काकी, अकु अनिउ, बाजे सबैलाई आगामी भोटमा सुमेन्द्र तामाङलाई भारी मतले भोट दिएर विजय गराउनुहोस् भनी हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। Vote for Sumendra Tamang each and everyone. चुनावमा खरसाङ विधानसभा समष्टिबाट युवा उम्मेद्वार सुमेन्द्र तामाङलाई भारी मतले भोट दिएर विजय गराउनुहोस् भनी म
यसै गाउँको छोरा छेवाङ योजन तपाईँहरू सबैलाई अनुरोध गर्दछु।
उत्पादकहरूको मूल्य भने बिचौलियाहरूले खाइरहेको अवस्था छ यस क्षेत्रमा। त्यसैले गर्दाखेरि यस क्षेत्रका तमाम कृषक आमा बाबुहरूका निम्ति सरकारले उचित भन्दा उचित मूल्यमा उत्पादनहरू खरिद गर्नुपर्छ। र हामीलाई यो पनि थाहा छ, आजसम्मको पहाडको राजनीति भनेको व्यापक रूपमा भ्रष्टाचारको राजनीति हो। यहाँ गतिशील समाज निर्माण गर्नको निम्ति
दिनुहोस् ल।
इङ्ग्लिस हो, इङ्ग्लिस छैन, कलकत्ताकै जस्तो लाग्यो। जरा टुरिस्ट आएको छ, यतिकै घुरे फेलेछन् भनेर।